भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणमा कडाई, 3500 मुद्दामा सम्पत्ति जफत गर्ने बालेन सरकारको तयारी, भ्रष्टाचारीहरूको हुँदैछ निधराम। सरकारले भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण तथा अन्य कसुरजन्य गतिविधिबाट आर्जन गरेको सम्पत्ति जफत गर्ने अभियानलाई तीव्र बनाएको छ। विभिन्न अदालतबाट फैसला भएका 3492 मुद्दामा जफत हुने ठहरिएका सम्पत्ति तथा साधन सरकारको नाउँमा ल्याउने प्रक्रिया अगाडि बढाइएको छ। कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागले फैसलालाई प्रभावकारी बनाउन 6 जना शाखा अधिकृतहरूलाई छुट्टा छुट्टै जिम्मेवारी तोकेको छ। विभागका महानिर्देशकका अनुसार अहिले मुद्दाको अवस्था अध्ययन गर्ने, पुनरावेदन वा पुनरावलोकनमा रहेको छुट्याउने तथा अन्तिम फैसला भएका मुद्दामा जफत प्रक्रिया अगाडि बढाउने कार्य भइरहेको छ। विशेष गरी अदालतबाट फैसला भएका सम्पत्ति शुद्धिकरण र भ्रष्टाचार मुद्दालाई पहिलो प्राथमिकतामा राखिएको छ। महानिर्देशक पौडेलले पूर्व गृहमन्त्री खुमबहादुर खड्काको सम्पत्ति जफत भइसकेको जानकारी दिँदै अन्य शासक, कर्मचारी तथा परिवारका सदस्यहरूको घर जग्गा पनि जफत गर्ने प्रक्रिया अगाडि बढिरहेको छ।